त्यो डाँडामा के खाँदा यो
यत्रो ठुलो रुख भनेको हेर न, चलिरहेको।
हेर्नु त्यो स्यास्या गरे अरे।
तिनीहरू सबै त्यहाँबाट दाइ भिडियो बनाएको तिनीहरूले।
वृद्ध अवस्थामा हाम्रो बिचमा उहाँ अलिक बढी ठेउका दिनुभएको थियो, अहिले बस्न पनि थाकेर बस्नुभएको छ। बिचरा मेरो त एकदम गाह्रो होला दाइ। आउँदैछ अहिले तपाईँ? यता हेर्दैन फेरि मिच्चा हाँस्दैन नि, हाँस्दैन दाइ।
सकिएन तपाईँहरूले कसरी ओहोरदोहोर गर्नुहुन्छ? सासै जाला जस्तो भइसक्यो।
हाम्रो बजारिया भाषाले भन्दा यो स्टिम, यो कोल मिल,
तपाईँहरूले तेल किन्न पर्दैन भनेपछि यही तेल खानुहुन्छ, किन्न पर्दैन।
पर्छ
अनि यो चाहिँ
यो किलो 600 रुपियाँ।
खान्छ
यो चाहिँ के को तेल हो?
यो हेल्डेस्टिङका
यो के
हजुर,
परिवारहरू सबैजना यहाँ हुनुहुन्छ।
को तेल?
यो सुरुको तेल हो, ढिकीमा कुटेर फुङ्लाएर।
यो के तरकारीहरू पकाउनु हुन्छ यो?
चिउरीको तेल, चिउरीको।
हजुर,
ए,
ठाउँको नामै बिर्सिन्छ फेरि, चाङ्राङ। यो चितवन धादिङको सङ्घ
यो चाहिँ के हो? यो खास यो
तिहार
पनि रहेछ यहाँ।
तिहार भन्छ यसलाई।
तिहार भन्छ त्यसलाई,
ए, अनि यसमा
एकचोटि सबैजना यो चाहिँ के
कोल भन्छ यसलाई, यसलाई हाम्रो तसला भन्छ क्या अरे,
यसलाई कोल भन्छ, त्यो तसला।
यो चाहिँ
उकालो ओह्रालो हिँडी मैले
यो फुङ्सो भन्छ यसलाई।
त्यसपछि यसमा हाल्ने हो, कसरी हाल्ने?
महसुसै गरिनँ।
यहाँ तताउने, त्यहाँबाट त्यस तिहारमा हाल्ने,
यति सुन्दर
यो प्याडमा हाल्ने।
त्यहाँबाट
नगरपालिकाका मेयर, उपमेयर,
खप्पा हालेर
यो मिसिन हो तोरी पिन्ने।
यस वडा नम्बर 10 का वडा अध्यक्षलाई मेरो आग्रह छ, यो ठाउँ बनाउनु,
ल हेर्नु तोरी, रियल गाउँको
सुरी हो सुरी।
यो स्वर्गलाई स्वर्ग बनाउनुहोस्।
तोरी पिन्ने मिसिन हेर्नुहोस्।
यो स्वर्ग हो।
आमामा दामी।
तपाईँहरू खालि कता कता बरालिनुहुन्छ, यस्तो स्वर्गमा आइदिनुहुन्न।
ल हेर्नुहोस् त, यति लामो।
राप्ती नगरपालिकाको मेयर, हाम्रो स्थितिको क्षेत्र नम्बर
त्यसले तपाईँले घुमाउने थिच्ने,
यसलाई घुमाउने।
1 का सभासदज्यू, ल यस्तो ठाउँमा तपाईँले गरिदिनु
अहिले चेपिरहनु भएको, यसलाई चेप्नु भएको।
अहिले।
भयो भने यहाँको बनाइदिनुहोस्, बाँकी सबै उहाँले गर्ने भन्नुभएको छ। यो गर्मीमा बस्दाखेरिको पीडा यहाँपछि सबै
सृष्टि चेपाङ। तिम्रो यो गाउँको नाम के हो रे भन त पहिला?
गोदारा 4 किलो गोदारा।
गोर्धारा। यहाँ चाहिँ तिमीहरूको गाउँमा लाइन आछ कि आएको छैन?
आएको छैन।
आएको छैन। अनि बेलुका के के बाल्छौ त नि?
त्यहीको हुनेको सोलर, नहुनेको त्यही टर्च मात्रै।
टर्च भनेको त्यो ब्याट्री हालेर गर्ने। अनि ब्याट्री किन्न कहाँ जानुपर्छ?
त्यही वीरनगर चौक।
वीरेन्द्रनगर जानुपर्छ यहाँबाट ब्याट्री किन्नलाई। ए अनि अब के, अनि त्यहाँबाट लाइन कहिले आउला जस्तो छ त नि यहाँ यो स्थिति हेर्दा?
खोइ यही वर्ष आउँछ कि जस्तो लाग्छ, तर भए तापनि आउँदैन होला। तर किनभने पोल निकालेको सबै भ्या छैन, अनि तार ल्याउँदा के गर्दा लाग्छ होला त्यस्तै साढे एक वर्ष।
अझै 1.5-2 वर्ष लाग्ला। अनि पहिला आउँदाखेरि चाहिँ यहाँ कोही नेताहरू अथवा कोही आएर चाहिँ अब लाइन आउँछ भनेर भन्ने कुरा गरेको थियो गरेको थिएन अघिल्लोचोटि चुनाव आउँदा?
भन्नुभएको थियो, तर भनेर पनि तर ल्याउनु सक्नु भएन उहाँहरू।
भन्नु चाहिँ कुरा चाहिँ गर्नुभएको थियो दिदी, के भन्नुभएको थियो पहिला?
अब यही एक वर्षभित्रमै बाल्छु, के अरे लाइन ल्याउँछु भन्थे।
ए तर लाइन आएन। अनि तपाईँहरूलाई चाहिँ अब अहिले जस्तो चाहिँ बजारतिर चाहिँ बत्ती बल्या देख्दा अनि त्यहाँबाट झलमल्ल भए देख्दा हाम्रो गाउँ पनि यस्तै झलमल्ल भइदियो हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, लागेर के गर्नु अब नेता गरेर के अरे दिन नसकेपछि।
तपाईँहरूले कुरा गर्नु भएन? नेताहरू आएको बेलामा हाम्रो गाउँमा लाइन चाहियो भन्नु भएन?
अब चाहिँ भन्नु त भन्ने, अब भन्नु त भनेकै हो, अब भनेर पनि उनीहरू जान्नु पर्छ। अब हामीले भनेर के साध्य त हो नि उनीहरूलाई।
हो नि। बिहान बेलुका के खानुहुन्छ नि अहिले? के चामल बाहेकको के छ हजुरहरूसँग खाने अप्सन
उनीहरूले चामल खान्छ न उनीहरूले त्यसै, अनि त्यही कोदो मकै पिठो गिठा भ्यागुर त्यही हो।
है?
हजुर,
तपाईँको घर चाहिँ चामल पाक्छ कि गिठा भ्यागुर पाक्छ?
त्यही गिठा भ्यागुर त्यही ढेँडोले त त्यही हो।
ढेँडो लेटो। अब आज त चामल आयो नि, केही दिनलाई पुग्छ, फेरि सकिहाल्छ होइन?
पुग्छ।
केही दिनलाई पुग्छ। ल अब फेरि ल्याएर सकेपछि फेरि हामीसँग सम्पर्क गर्ने है। हामी के गर्न सक्छौँ हामी गर्छौँ है, गर्न सक्ने कुरा हामी गर्छौँ नि है।
हस्।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ इन्द्रलाल प्रसाद।
हजुर, हजुरको पद यो वडाको? हजुर
म यो वडाको चाहिँ यो 10 नम्बर वडाको राप्ति 10 को वडा सदस्य।
हजुर,
किन
तपाईँको वडाको सम्पूर्ण 10 नम्बर वडाको वस्तुस्थितिलाई एकदम क्लियरली हामीलाई भनिदिउँ न, के छ स्थिति होइन? तपाईँको यहाँको परिवेश, यहाँको बासिन्दा, यहाँको स्थानीयहरूको अहिलेको वर्तमान स्थिति, समस्या बारेमा खुलेर कुरा गरिदिनु त।
यहाँको समस्या चाहिँ अब किन भन्दाखेरि यहाँको चेपाङहरू धेरै जस्तो चाहिँ यहाँ चेपाङहरू अब अलिकति चाहिँ यहाँको सिस्नु भ्यागुरहरू यहाँको चाहिँ गिट्ठाहरू खाएर यताउता गरेर बसिरहेको छ। किनभने अहिलेको सम्बन्धमा चाहिँ हामीले अहिलेसम्ममा चाहिँ हामीले गर्दै जाँदाखेरि अहिले हामीले वडाले पनि नगरले वडाले वडा सरकारले नगर सरकारले स्थानीय सरकारले हामीले यताउता गरेर पनि हामीले यहाँको जनतालाई राम्रो सुविधा दिनु सकेका छैन।
के गरेर भने?
किन भन्दाखेरि यहाँको राम्रो सुविधा नदिन नसकेको कारणले किन भन्दाखेरि यहाँ भिर पहिरो पहाडहरू छ। किन भन्दाखेरि विकास राम्रो गरी तरिका पुर्याउन सकेन हामीले।
वडा सदस्यज्यू, 10 नम्बर वडामा टोटल जनसङ्ख्या जनशक्ति कति छन्?
यहाँको चाहिँ धेरै जसो चाहिँ यहाँ चेपाङ हो।
कति प्रतिशत चेपाङ छ?
यहाँ चेपाङ यहाँ 100%मा 90% चेपाङ छ, अरू तामाङ छ। यहाँको दलित भन्ने कुरो अलिक थोरै छ यहाँ। किन भन्दाखेरि यहाँ हामी यहाँ 10 नम्बरभित्रमा हामी यहाँ उ गर्दैछौँ। किन भन्दाखेरि अलिकता हामीले यसो हामीले पनि सङ्घ संस्थाहरू
अनि के यो 10 नम्बर वडामा जस्तो आज हामी यो गाउँमा छौँ, अघि तल एउटा गाउँमा नि पुग्यौँ, धेरै यस्ता गाउँहरू होलान् खाद्यान्नको चरम अभाव छ, काहीँ काहीँ त गिठा भ्याकुर पनि नपाउने अवस्था छ।
हजुर हजुर छ
तर चाहिँ यहाँको स्थानीयले वडामा फोन गर्दाखेरि यो ठाउँमा खान नपाएर कोही पनि मर्दैन भन्ने जस्ता गैर जिम्मेवारी जवाफ दिन्छन् भन्ने कुरा पनि हामीलाई यहाँबाट आयो।
हजुर
यो कुरामा चाहिँ जस्तो तपाईँहरूले यो जनप्रतिनिधिको चुनाव जितेर करिब सम्भवतः 3-3.5 वर्षसम्म आइपुग्नुभयो, तपाईँहरूले त्यो 3 वर्ष 3.5 वर्ष अगाडि पनि हामी बाटो बनाउँछौँ, बिजुली ल्याउँछौँ भनेर भन्नुभयो।
आइपुग्यो।
आजसम्म पनि यी सोझा स्थानीयलाई अन्धकारमै राख्दाखेरि अहिले अलिकति आफूलाई हिंसाबोध हुँदैन वडा सदस्यज्यू?
होइन, यसमा चाहिँ मलाई नै दुःख लागिरहेछ। किन भन्दाखेरि मलाई नै दुःख लागिरहेछ। किन भन्दाखेरि हामी गर्दै गर्दै जाँदाखेरि हामीले अहिलेसम्ममा हामीले यस्तो अचुकमा छौँ। हामीले किन भन्दाखेरि विकास भन्ने कुरो हामीले सकिन्जेल यो ठाउँमा अहिलेसम्म हामीले जनताको माग अनुसारको बिजुली अनि किन भन्दाखेरि अब खानेपानी बाटो अनि त्यसमा चाहिँ हामीले गर्दैछ।
खानेपानी, बाटो, यो त न्यूनतम विकास हो।
अनि
तपाईँहरूले चुनाव जितिसके पश्चात, तपाईँहरू सरकारमा आइसके पश्चात, तपाईँहरू पावरमा आइसके पश्चात मलाई औँला गचेर औँला भाँचेर भनिदिनु त तपाईँहरूले गरेका विकासहरू के के हुन् यहाँको बासिन्दालाई?
यहाँको बासिन्दालाई त अब त्यही त नि, अब भन्दाखेरि यहाँ मात्र बाटो बिजुली भन्दैछ। यहाँ किन भन्दाखेरि यहाँ अहिलेसम्म हामीले ओडाले यहाँ 30 लाख 40 लाखको जति हामीले भर्खरै यहाँ सुरु गर्दैछ। यो उकालोमा हामीले भर्खरै यो किरण तारबाट हामीले सुरु गर्दैछ। किन भन्दाखेरि यो बत्तीको लागिले। किन भन्दाखेरि हामीले यो अहिलेसम्ममा अलिकता यहाँ यस्तो भिर पहिरोमा त पहाडमा हामीले अहिलेसम्ममा हामीले बाटो पनि अलिकति थोरै थोरै यसो बनाउँदै ल्याउँदै गरेका छौँ हामीले।
जस्तो वडा सदस्य अहिले नगरपालिकाले के भनिरहेछ भने काहीँका पनि कुनै पनि नगरका बासिन्दाहरू, कुनै पनि वडाका बासिन्दाहरू खाद्यान्नको अभाव छैन अहिले, त्यही कारणले हामीले नगरपालिकाबाट खाद्यान्न वितरण कार्यक्रम गरेका छैनौँ भनिरहेछन्। तपाईँहरूले तपाईँको वडाबाट नगरपालिकाको नगर प्रमुखलाई फोन गरेर भन्न सक्नु भएन, मेरो वडामा मेरो टोलमा खाद्यान्नको अभाव छ, नगर प्रमुखज्यू मेयर साहब खाद्यान्न लान पर्यो भनेर भन्न सक्नु भएन भनेको के?
त्यो गरिरहेछ सर।
के के जवाफ आउँछ त?
होइन। अब त्यसको जवाबमा किन भन्दाखेरि तिमीहरूलाई अब तपाईँहरूलाई हामीले चाहिँ अब हामी छुट्याएर दिइरहेको छौँ हामीले यहाँ। किन भन्दाखेरि अहिलेसम्ममा चाहिँ यो अब 1.5 करोडभन्दा पैसा दिन्न के, यो 1.5 करोडभन्दा पैसा दिन्न। यो 1.5 करोड पैसाले तपाईँ हामी यस्तो कानाकोप्चीतिर हामी खानेपानीदेखि लिएर संसार के अरे यो हामीले यो किन यो उसमा चाहिँ मोटर बाटो, गुरेटो बाटो अनि यो के अरे स्वास्थ्यहरू अनि किनभने स्कुलहरूलाई हामीले यस्तो गरेर थोर थोरै बजेटहरू
हेर्नुहोस् त, एउटा सानो यहाँ साना साना बच्चा नानीहरूसँग कुरा गऱ्यौँ, नानी स्कुल जान्छ कि जाँदैन भनेर सोद्धा म जान्न भन्यो। किन भनेको स्कुल टाढा छ। हामीले सोच्यौँ 15 मिनट 20 मिनट आधी घन्टा, यहाँबाट एउटा सानो बच्चालाई 1 देखि 1.5 घन्टा हिँडेर त्यो स्कुल विद्यालय पढ्न जान पर्छ भने त्यो विद्यार्थी पढ्न जान योग्य हुन्छ सदस्यज्यू?
त्यो चाहिँ अब यहाँ चाहिँ साँच्चै भन्दाखेरि हामीलाई दुःख लाग्दै कुरो हो। किन भन्दाखेरि यहाँको स्कुल भन्ने कुरो जम्मा 4वटा स्कुल छ। यो 4वटा स्कुलमा तपाईँको हेर्नुहोस् भन्दाखेरि एउटा चौगारा
चौगरा स्कुलको बारेमा मैले तपाईँलाई सोध्न चाहेँ, चौगरा स्कुलको शिक्षण व्यवस्थापन कस्तो छ हजुरहरूले निहाल्नु भएको छ?
त्यहाँ राम्रै छ। त्यहाँ पनि हामीले अलिकता थोरै बजेटहरू हालेर दिएर अहिले त्यहाँको कम्पाउन्डहरू यसो अब क्या भने
मैले तपाईँलाई यही प्लेटफर्मबाटै हजुरलाई एउटा सुझाव पनि दिन चाहेँ, त्यसलाई एउटा सल्लाह पनि मानिदिनु होला हजुरले। हामीलाई सुन्नमा आए अनुसार चौगाडा स्कुलका प्राचार्य महोदय उहाँ महिनामा एक दिन मात्र स्कुल जानुहुन्छ। हामीले सुन्नमा आए अनुसार यसको सत्य तथ्य हामीले पनि अब त्यसलाई खोज अनुसन्धानको रूपमा हामी अगाडि बढाउँछौँ। हजुरले पनि यो कुरालाई एकदमै सिरियसली लिखिदिएर यदि उहाँ एक महिनामा एकचोटि मात्र आएर महिना दिनको तलब पकाउन चाहनुहुन्छ भने उहाँ त्यो विद्यालयमा बस्नलाई योग्य हुनुहुँदैन। यो विषयमा हजुरहरूले जानकारी गराइदिनु पर्यो। र अन्तमा हजुरले एकदम खुलस्तका साथ विश्वस्तका साथ यहाँका स्थानीयलाई चाहिँ एउटा कुरा के विश्वस्त बनाइदिनु भने अब यो ओडाका स्थानीयहरू कहिलेसम्म मोटर बाटोको सुविधा लिन पाउँछन् र कहिलेसम्म बिजुलीको बत्तीमा बस्न पाउँछन्, यति कुरामा विश्वस्त दिलाइदिनु न।
ए त्यो एकदम अब भइरहेछ सर, अब भइरहेछ। यसमा चाहिँ किन भन्दाखेरि बिजुलीको चाहिँ अब अध्ययनमा गइरहेछ, हामीले तानिरहेको छु, गइरहेछ। यसमा चाहिँ अब धेरै छैन समय, धेरै धेरै अब यसपालि नै बोल्नु सक्छ सर।
अब कति समय सदस्यज्यू? कति? 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष?
यसपालि हामीले पैसा हालिसकेका छौँ यहाँ। किन भन्दाखेरि त्यो 40 लाखको चाहिँ हामीले यहाँ योजना गरिसकेका छौँ। किन भन्दाखेरि
तपाईँहरूलाई अब कुनै समस्या पर्यो भने नगर प्रमुखलाई फोन हान्नु।
हजुर
तपाईँहरूको समस्या समन्वय भएन भने हामी पनि तपाईँहरूसँगै टाइअप गरेर तपाईँहरूको समस्याको समाधान बन्न हामी पनि एउटा पुलको भूमिका निर्धारण गर्छौँ। त्यही भएर तपाईँहरूको समस्याको समाधान नगरपालिकाबाट भएन भने तपाईँहरूले कुनै पनि समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। हामी सदैव तपाईँको सेवामा तत्पर छौँ।
हुन्छ सर।
यहाँका स्थानीय तपाईँहरूसँग खुसी छैनन्।
तपाईँहरू केही समस्या पर्दा उहाँहरूलाई फोन गर्नुहुन्न?
कहाँ कुरै सुन्दैन सर, हाम्रो कुरै सुन्दैन वडा अध्यक्षले। उहाँ त आज मात्र देखेको, नत्र कोही तलै बस्ने हो,
तपाईँ पनि पर्नुभयो अब।
घुम्ने कुर्सीमा यसरी बस्ने हो। हेर्नुहोस् सर,
ए आमा हो, तपाईँ कारवाही पर्नुहुन्छ अब।
होइन त्यसरी चाहिँ होइन, जति लगाएको विकासहरू हामी लगानी गर्दैछ।
उहाँ त जहिले पनि मैले तलै देख्छ। यो पहाडी क्षेत्रमा कसैले हेर्न आउँदैन, तल छ तलै हो, वडा अध्यक्ष घर पनि तलै हो,
यहाँ सुन्नु न,
गएर तपाईँ एकजुट भएर जानु पऱ्यो क्या,
तल ठ्याक्कै तल रोडमा हो,
हाम्रो बिजुली माथिबाट तलबाट आउनु भने माथिबाट आइरहेको छ,
15-20 जना भएर वडा अध्यक्षले घचघच गर्नु पऱ्यो।
माथिबाट ल्याउँछौँ हामीले 12 नम्बर
माथिबाट। उता तपाईँ यहाँबाट 10 मिनट तपाईँ हिँडेर जानुहुन्छ, त्यहाँ हामीले पोल गाडेको छ मस्त, त्यहाँ पनि ठुलो
बिजुली
उहाँसम्म पोल गाड्छ हामीले,
झगडा भयो हाम्रो।
ए गुरु, वडा अध्यक्षज्यूको आज बेलुका इन्टरभ्यू फाइनल गर्नु।
अरू समस्याहरू चाहिँ के समस्या बारेमा चाहिँ उहाँहरूलाई जानकारी गराउनु भएको छैन?
गराउँछ हामीले जति पनि भन्छ, हाम्रो कुरै सुन्दैन सर, के गर्ने, कुरै सुन्दैन हामीले।
मैले वडा अध्यक्षलाई
के भन्नुहुन्छ उहाँले?
अब हामीले जति पनि खानेपानीको सबै बिजुलीले गर्दा ल हुन्छ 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 भन्छ, कहिले ल्याउँदैन।
भने कि वडा अध्यक्षको रेस्पोन्सिबिलिटी भएन। ए अब त यहाँ त सबै तानिन्छ, सबै तानिन्छ अब यसपछि त यहाँ त।
4 वर्ष भयो सर अहिलेसम्म बिजुली ल्याउँछु भनेको।
त्यही वडा अध्यक्षले
4-5 वर्ष भइसक्यो, चुनाव अगाडि पनि भनेको थियो, अहिले पनि त्यही भन्छ, आउँछ कहिले थाहा छैन सर।
अनि वडा अध्यक्षज्यू त म सधैँ अफिस जान्छु, बेलुका माथि सधैँ आउँछु भनेर भन्नुभएको थियो हिजो मसँग।
कहाँ आउनु, यहाँ त आउँदै आउँदैन, माथि तलै अफिसमा बस्छ, यहाँ त कहिले कहिले अक्कल झुक्कल आउने
हो र मलाई चाहिँ सधैँ आउँछु भनेर भन्नुहुन्छ।
आउनु हुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो।
हो।
उहाँ पनि आउनु हुँदो रहेछ, आज मात्र रहेछ ल।
उहाँ त आज मात्रै आएको त, आज त्यो पनि
तपाईँ वडा अध्यक्षले तपाईँ मिल्ने मिली मतमा के भइरहेको छ जस्तो यहाँ?
होइन त्यस्तो
आज टोल सुधारको यो ऊ थियो, कमिटी टोल सुधारको बैठक मिटिङ थियो, त्यही भएर उहाँहरू आउनुभयो हो, नत्र आउँदैन।
सदस्यज्यू, कस्तो यो जुन उहाँहरूबाट यहाँको स्थानीयबाट जसरी तपाईँलाई चाहिँ अहिले हरेक प्रत्यारोपहरू तपाईँलाई जुन आयो नि, कोही पनि स्थानीय हजुरहरूबाट सन्तुष्टि देखिनु भएन नि, फेरि चुनाव नलड्ने हो र?
होइन, लड्नै पर्छ। किन भन्दाखेरि यहाँको जनतालाई अब भन्नुपर्ने हो भने होइन, विकास हामीले लगानी गरेको राखेकै छ।
तपाईँको कहाँ भयो विकास? अझ पनि खानेपानीको लागि जनता 3 घन्टा हिँडेर चाहिँ पानी लिन जान पर्ने, अझै पनि विद्यालय जानको लागि 2 घन्टा हिँडेर सानो बच्चा विद्यालय जान पर्ने, अझै पनि बत्तीको उज्यालोमा नबसेर टर्च लाइटको भरमा चाहिँ यहाँ जीवन यापन गर्न पर्ने। विकास कहाँ छ सदस्यज्यू? अहिलेको जमानामा, अहिलेको समयमा आधारभूत विकास, खानेपानी, बाटो, तपाईँको चाहिँ विद्यालय, यो व्यवस्था गर्न सक्नु भएको छैन भने यहाँको स्थानीयले विकासको अनुभूति कहिले गर्ने?
होइन, विकास गर्दैछ सर। किन भन्दाखेरि यो विकासको चाहिँ लगानी गर्दै जाँदाखेरि तपाईँको हेर्नुहोस् यहाँ किन भन्दाखेरि यहाँ साथीहरूले के भन्दैछ भन्दाखेरि हामीले उहाँले हामीले टोल विकासमा हामीले विकास छुटेको हुन्छ त, किन भन्दाखेरि विकास गर्दैछ, थोरो भोट भएर भए पनि।
ठिक छ, होइन केही भएन। हामी के गर्छौँ यहाँ तपाईँको यहाँ तपाईँहरू चुक्नुभयो। तपाईँले अहिले जति नै मलमपट्टि लाएर बाहिर चाहिँ एउटा लेप लाउन खोजे पनि यो वडामा तपाईँहरू चुक्नु भएको छ। मलाई आशा छ अरू वडामा तपाईँहरूले केही राम्रो गर्नु भएको छ। अब हामी अरू वडा पनि भिजिट गर्छौँ, तपाईँ वडा अध्यक्षसँग पनि हामी टाइप गर्छौँ, उहाँसँग पनि सहकार्य गर्छौँ।
हजुर
हामीले तपाईँलाई मात्र ब्लेम लाउने अथवा तपाईँलाई मात्र भन्ने कुरा भएन, तपाईँहरू पनि विकासको क्रममा हुनुहुन्छ होला।
होइन,
तर अहिलेको जमानामा, अहिलेको समयमा पनि बत्तीको उज्यालो नपाउने, विद्यालयको लागि 2 घन्टा हिँड्न पर्ने, यो त सुन्दाखेरि पनि तपाईँको एकदमै अचम्म लाग्दो कुरो भयो के। तपाईँको घर को को हुनुहुन्छ?
हजुर मेरो घरमा त के त नि आफ्नो बालबच्चाहरू होइन, बत्ती अब हामीले पनि भर्खर थोरै लिएर आएको छ
तपाईँको घर? हजुर, तपाईँको घर बत्ती पुगेको छ अहिले? तपाईँको घर अहिले तत्काल बत्ती छ कि छैन?
अहिले तत्काल बत्ती हामीले पनि अब योभन्दा भर्खरै एक वर्ष भएको छ, हामीले पनि भर्खरै त्यो सुरु गरेर लिएर गएको।
भनेपछि विकास, चुनाव जित्ने बित्तिकै सबभन्दा पहिला आफ्नो एरियामा चाहिँ विकास गर्नुभएछ। अब अरू टोलमा भनेको बिस्तारै गर्दै जाउँला कि के प्रोसेस भयो यो? तपाईँहरूकोमा चाहिँ एक वर्ष अगाडि आयो,
होइन सर, यो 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 ल्याउँदैछ सर, ल्याउँदैछ, तान्दैछ।
ए तान्दैछ, ल्याउँदैछ, ठिक छ।
किन भन्दाखेरि अब
चाँडो चाँडो गर्नु पर्यो है,
पहिला आफ्नो घर बनाऊ, त्यसपछि
होइन सर, यति तपाईँ हामी चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि म सिधै कुरा भन्नुपर्छ जनताको अगाडि।
चाँडो गर्नु पर्यो। सर्ट गर न, स्टोरीमा हाल्ने कि, स्टोरीमा हाल्ने एकछिन ल,
साथीहरूले पोल माथिबाट गर्दै लिएर आछ भन्नुभएको छ, अनि आउनुपर्ने यताबाटै आउने नि हो नि।
एकछिन एकछिन सुरु गर सर।
यो किन भन्दाखेरि तपाईँको हेर्नुहोस् यहाँबाट चाहिँ भुइँ भुइँ गाडेर लानुपर्छ। हामी यहाँ यता पुगिसकेपछि यो चाङ्राङ पुगिसकेपछि माथितिर चाहिँ हामीले उसमा चाहिँ पोलमा लानुपर्छ भनेर चाहिँ हामीले सल्लाह गरेर हो।
ठिक छ वडा सदस्यज्यू, तपाईँका हरेक काम कर्तव्यलाई हामीले यतिखेर तपाईँले के गर्नुभयो होइन, तपाईँको अहिलेसम्मको काम चुनौतीहरू के के भयो हामी त्यतातिर जाँदैनौँ। तपाईँले तपाईँका वडालाई, वडाका स्थानीयहरूलाई यो विश्वस्त दिलाउनुहोस् कि अब चाँडै नै यहाँका स्थानीयवासीहरू बत्तीको त्यो स्पर्श गर्न पाउनेछन्, विद्यार्थीहरू तपाईँको विद्यालय जान सक्ने अवस्था बन्नेछ र तपाईँहरू यहाँबाट चाहिँ तपाईँको किनमेल गर्नको लागि, सामान्य खाद्य वस्तु लिनको लागि वीरेन्द्रनगरसम्म अथवा कति तलसम्म हिँडेर जान पर्ने अवस्था छ, त्यो अवस्था पनि वञ्चित हुन्छ भनेर यहाँका स्थानीयलाई हजुरले कन्भिन्स गरिस् है।
ए हुन्छ हुन्छ।
हस् हस्।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ महेन्द्र चेपाङ्ग्, राप्ती नगरपालिका 10। म चाहिँ नेपाल चेपाङ्ग् सङ्घ राप्ती नगरपालिका वार्ड नम्बर 10 को चाहिँ कार्यकारिणी समितिको चाहिँ अध्यक्ष।
अध्यक्षज्यू, यहाँको समस्या चाहिँ के छ अहिले?
अब यहाँको समस्या भन्दाखेरि हाम्रो चेपाङ्ग् जातिमा चाहिँ अलिकति जनचेतनामूलक कार्यक्रमको नै एकदमै अभाव छ। किन भन्दाखेरि अब उहाँहरूलाई सरसफाइको कुराहरू विभिन्न कुराहरूमा अब यो गर्नुपर्ने उहाँहरूको घर परिवारको कुराहरूमा अहिलेसम्म पनि तपाईँको धेरै जस्तो ठाउँमा तपाईँको कुनै कुनै घर परिवारमा अहिले पनि कतै कतै चर्पी नभएको घरहरू भेटिन्छ होइन। यो समस्याहरू भइरहेछ। उहाँहरूले आफ्नो परिवारमा चाहिँ सरसफाइ अलि राम्रोसँग चाहिँ गर्नुपर्ने त्यो कुराहरू छैन। विभिन्न कुराहरू उहाँहरूले अनि खान बस्नको लागि त तपाईँको 3 महिनादेखि 6 महिनासम्म मात्र अहिले खाने यस्तो अवस्था भइरहेछ। त्यही कारणले अहिले पोहोरको साल पनि मकै रोपिरहेको, मकै राम्रो उत्पादन नभएको कारणले पनि यो खाद्यान्नमा पनि एकदमै अभाव भएर बसिरहेको अवस्था छ।
तपाईँले चखाएन है, मैले भनेको चखाउनु सकेन।
अनि अब जस्तो तपाईँ त यो भेगकै यो वडाकै चेपाङको चाहिँ नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ होइन?
हेलो हजुर,
यो समस्या समाधानको लागि चाहिँ खास यहाँले आफ्नो तर्फबाट के खालको पहलहरू गर्नुभयो त नि?
एकदम आरामै छु हजुर।
अब मैले अहिले सुरुवातमा चाहिँ यो वडासँग अहिले भर्खरै म अध्यक्ष भएको हुन पाएपछि पश्चात चाहिँ मैले के गर्दैछु भन्दाखेरि अहिले जुन यो 78-79 को बजेटमा चाहिँ चेपाङ्ग् जातिको लागि उत्थान कार्यक्रम भनेर एउटा निवेदन पेश गर्दैछु, माग गर्दैछु।
घरतिरै हजुर। कस्तो यहाँ तपाईँहरूलाई उपलब्ध गराइदिएँ नि त नि गाडी आयो, तपाईँलाई उपलब्ध गराइदिएँ नि त मैले यार।
अनि चेपाङ्ग् सङ्ग्रहालय हाम्रो चेपाङ्ग् जातिको पनि संस्कृति जगाउनुपर्छ भनेर त्यसको लागि पनि मैले यसपालि सङ्ग्रहालयको माग गर्दैछु। अनि त्यो सँगसँगै पोहोरको साल बल्ल तल्ल माग्दा माग्दा 1 लाख रुपियाँको चाहिँ हाम्रो चेपाङ जातिको चाहिँ अलिकति आफ्नो कल्चरको लागि ड्रेससम्म किन्ने काम चाहिँ वडाबाट भएको थियो। यसरी नै अहिले सुरुवातमा गर्दैछौँ।
अहिले हामी यहाँ पानी परेको छ, यो डाँडोबाट चाहिँ हामी करिब करिब अब आफ्नो गन्तव्यस्थलतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ साथीहरू तिरपालमा। रमेशजी ल बधाई छ है, धन्यवाद है। ल हामीलाई यो ल यो तिरपालमा चाहिँ ए एकछिन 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 है, नमस्कार।
के राखेको छ?
हामी यो पानी परिराखेको छ, पानीमा पनि
यात्रा रहेछ जिन्दगी।
वडा सदस्य र नगरको गाडी
हेलो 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 हेलो, कस्तो भइरहेको छ यात्रा? दाइलाई कस्तो भइरहेको छ यात्रा? एउटा इन्टरभ्यू लिनु।
के छ दाजु यात्राको बारेमा भन्नुहोस् त।
यात्रा भनेको यस्तै हो, कहिले दुःख कहिले सुख, जिन्दगी लाइफ भनेको यस्तै हो।
हामी कति गरी हो दाजु पनि 3 घन्टा चाहिँ हौ हिँड्नुभयो, खुट्टोले दुःख दिएको थियो दाजुले त, तर पनि हिँड्नु।
दाजुले आज 4 पाउ टेकेर हिँड्नुभयो है मेरो दाजुले।
अब दुइटै खुट्टा दुखेको खुट्टा अब के गर्ने त?
अर्को अब यिनता पनि हाँगाङ र हाँगाङ गर्दै थियो, 3-4 ठाउँमा त लाड्यो है, लाड्यो त अलि गाह्रो त, साह्रै गाह्रो। कति माथि बालो छ, कति
बोलेर
राम्रो राम्रो।
जान।